नेपाल विद्युत प्राधिकरणले विद्युत् महसुल सङ्कलन प्रक्रियालाई डिजिटल र सहज बनाउन इच्छुक सेवा प्रदायक संस्थाहरूसँग प्रस्ताव माग गरेको छ। विद्युतीय माध्यमबाट काम गर्ने वा गराउने फर्महरूले दर्ता तथा नवीकरण प्रमाणपत्र, नेपाल राष्ट्र ब्याङ्कबाट भुक्तानी सेवा प्रदायकको इजाजत पत्र, कर चुक्ता प्रमाणपत्र, प्रबन्ध पत्र र नियमावली सहित प्रस्ताव पेश गर्नुपर्नेछ। साथै कानुनी रूपमा अयोग्य नभएको स्वघोषणा, बैंक जमानतको प्रतिबद्धता, दुर्गम क्षेत्रसम्म सेवा पुर्याउने योजना तथा डेटा सुरक्षा सम्बन्धी ग्यारेन्टी पनि आवश्यक हुनेछ। प्राधिकरणले महसुल सङ्कलन शुल्क पनि निर्धारण गरेको छ, जसअनुसार रु 500 सम्म निशुल्क, रु 501 देखि 5000 सम्म अधिकतम रु 5, रु 5001 देखि 10,000 सम्म रु 8 र रु 10,000 भन्दा माथि अधिकतम रु 10 प्रति कारोबार शुल्क लिन पाइनेछ। सेवा प्रदायकले यी सीमाभित्र रहेर मात्र शुल्क निर्धारण गर्नुपर्नेछ। प्रस्ताव स्वीकृति भएपछि 15 दिनभित्र कम्तीमा रु 1 करोड बराबरको बैंक जमानत सहित सम्झौताका लागि उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। कुनै विवाद उत्पन्न भएमा प्राधिकरणको सञ्चालक समितिद्वारा गठन हुने समितिले समाधान गर्नेछ।